यही पारा हो भने नेपालमा सत्यानाश महामारी हैजा फैलिन बेर छैन। यही पारा हो भने नेपालमा हैजा फैलिन बेर छैन। हैजा मिन्स तपाईको बुवा आमा, तपाईको हजुरबा हजुरआमा, उहाँलाई गएर सोध्नुहोस् हैजा मतलब के हो भन्ने कुरा हैन। कुन तरिकाले मर्ने गर्दछन् हजुरबा हजुरआमा, घरका कुनै प्यारेन्ट्स छन् जुन बुजुर्ग अलि सिनियर सिटिजन छन् भने उहाँलाई सोध्नुहोस् कि हैजा भन्ने कुरा के हो भन्ने है। तपाईहरूले जथाभावी घुम्नाले, जथाभावी जानाले, कहिले धनगढी, कहिले महेन्द्रनगर, कहिले टिकापुर, कहिले लम्की, कहिले बाँके, बर्दिया, कञ्चनपुर, काठमाडौँ, नेपालगञ्ज, पोखरा, यो के हो? अरे बिना काममा यसरी घुम्न तपाईहरूले यो सिचुएसनमा अलिकता शरम आउनुपर्ने हो कि म एक सफल नागरिक र एक घरको सही सदस्य हुँ भनेपछि तपाईँ आफैलाई यति सोच्नुहुन्छ भनेपछि तपाईँ नियमको उल्लङ्घन किन गर्नुहुन्छ? तपाईँको गर्लफ्रेन्डलाई भेट्नु छ अथवा तपाईँको बोयफ्रेन्डलाई भेट्नु छ, तपाईँको आफन्तलाई भेट्नु छ, पछि भेट्नुहोस् न, बाँच्यो भने त पक्कै भेटिने हो। अनि किन नियमको उल्लङ्घन गर्दै हुनुहुन्छ? आज हेर्नुहोस्, कर्णालीमा कति छन्, कैलालीमा कति छन्, महेन्द्रनगरमा कति छन्। पूर्वतिर त महामारी फैलिनै आँटिसकेको छ। आज मात्र कर्णाली प्रदेशमा 6 जना छन्। अहिलेको अपडेटमा 6 जना छन् भनेपछि अरे तपाईहरूलाई एउटा इक्जाम्पल दिन्छु। इन्डियामा एकबाट अहिले हिजोका दिनमा 38,000 थिए, 40,000 भए, 42,000 थिए, 45,000 भए, 50,000 भए, 52,000 भए, 55,000 भए, 58,000 भए, मतलब 24 घन्टामा, 24 घन्टापछि 60,000 भए, 24 घन्टापछि 62,000 भए, 24 घन्टापछि 65,000 भए, यसरी बढ्दा बढ्दै यति, यिनी बढ्ने मात्र भनेपछि यत्रो अपडेट भए भनेपछि तपाईँ बुझ्न सक्नुहुनेछ, तपाईँ अन्धा छैन, तपाईँ अनपढ हुनुहुँदैन। तपाईलाई अलिकता लाज लाग्दैन कि तपाईँ एक जिम्मेवारी, घरको जिम्मेवारी व्यक्ति हुनुहुन्छ भनेपछि किन घुम्न दिनुहुन्छ र किन घुम्नुहुन्छ? बाँच्यो भने त भेट्ने त हो। यति भन्दा पनि अब सरकार अहिले फेरि बाध्य भएर नेपाल बन्द गर्न बाध्य भइरहेको छ। अरे एक त एक छोटो छ देश, एक सानो छ, थोरै व्यवसाय चल्छ अनि थोरै मान्छेमा ग्रो हुने एक चान्सेस हुन्छ, अनि त्यसैमाथि पनि नियमको उल्लङ्घन। तपाईँ एक निड काम छ भनेपछि मलाई यस्तै काम छ, म अस्पताल नगएर म बाँच्न सक्दैन भनेपछि तपाईँ अस्पताल जानुहोस्, म नखाएर बाँच्न सक्दैन भनेपछि रासन ल्याउनुहोस्, त्यस्तो कामका लागि मात्र तपाईँ जानुहोस् न। बिना काममा गाँजा पिउन, दारू खान, साथीसँग घुम्न, डिस्को जान, साथीलाई भेट्न, गर्लफ्रेन्डलाई भेट्न, बोयफ्रेन्डलाई भेट्न, धेरै भयो भेटेको छैन भन्न किन जानुहुन्छ? एक तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ भने किन तपाईहरूले गर्दाखेरि पुरा गाउँ, तपाईँहरूको गाउँ, तपाईँहरूको घर, तपाईँहरूको सहर, तपाईँहरूको देश नै भोलि ठुलो जोखिममा हुनेछ। यो नभुल्नुहोस्, यो नभुल्नुहोस् कि म बचुला भनेर नसोचे हुन्छ। तपाईँ जब बच्नुहुन्छ, जब तपाईँ बच्नुहुन्छ तब कि तपाईँ एक सुरक्षित घेराभित्र सही तरिकामा हुनुहुन्छ भनेपछि मात्र तपाईँ बच्नु। चुप लागेर कदममा कदम रोकेर तपाईँ आफ्नो सीमित कामका लागि खेतमा जानुहोस्, खेतबाट आउनुहोस्, अथवा तपाईँ पसलमा जानुहोस्, पसलबाट आउनुहोस्, बिना काममा नघुम्नुहोस्। बस यतिमा गर्नुभयो भने, नियमको उल्लङ्घन गर्नु भएन भने तपाईँ पक्कै बच्नुहुनेछ। बच्यो भने भोलिका दिनमा भेट्नुहुने हो। तपाईँ नियमको उल्लङ्घन गर्यो भने के भेट्नुहुने हो? तपाईँहरूले त मार्न खोज्नु भएको छ के सबैलाई। एक जिम्मेवार व्यक्ति हुनुहुन्छ भनेपछि प्लिज यो भिडियोलाई यति सेयर गरिदिनुहोस् न कि ती साला लफङ्गा गाँजे गजाडी र ती व्यक्तिहरूसम्म यो भिडियो सेयर गरेर तपाईँ पठाउनुहोस्। जय नेपाल।